NPTV।
लिन पाउने, उसलाई हरेक अधिकार दिने, राजनीतिक अधिकार सहितको सबै अधिकार पाउने, तर ज्वाइँले चाहिँ नि नपाउने, 15 वर्ष बस्नुपर्ने, यस्तो पनि कहीँ हुन्छ कि त दुइटैलाई 15 वर्ष गर्नुहोस्। मैले अहिले पार्टीमा पनि त्यही कुरा राखेँ। म यो कुरामा चाहिँ नि अलिकति मेरो मत फरक छ, किनकि महिला पनि आउने बित्तिकै नागरिक भए पनि उसले राजनीतिक गर्ने अधिकार उसले पाउनु हुँदैन। किनभनेदेखि यहाँ सबैले के हेर्छन् भनेदेखि भारत भनेर हेर्छन्। यहाँ युरोपियन छ, यहाँ अमेरिकन छ बिहा गरेर आउने, यहाँ
अब त चाइनिज पनि हुन थाल्यो।
जापानिज छ, चाइनिज छ, होइन, कोरियन छ, अरू मुलुकहरूको महिलाहरू पनि आएको हुन्छ। त पहिले त उहाँहरू यहाँ केही समय त बस्नु पर्यो नि, पुरा अधिकार, सबै सुविधा उहाँहरूले पाउनुपर्छ। उहाँहरूको छोराछोरीले पनि वंशज नागरिकता इमिडिएटली, त्यसमा कुनै सवालै छैन। तर उहाँहरूले जस्तो राजनीतिक अधिकार चाहिँ नि कटौती गर्नुपर्छ उहाँहरूको लागि र समान हुनुपर्छ त्यो पुरुष र महिलामा त्यो पनि अधिकार, जे नियम बनाए पनि दुइटैलाई एउटै नियम हुनुपर्छ।